यो भिडियो केवल शैक्षिक तथा जनचेतना उद्देश्यका लागि मात्र तयार गरिएको हो। यस भिडियोमा कुनै पनि प्रकारको जुवा, सट्टेबाजी, बेटिङ, अनधिकृत वेबसाइट, गैरकानुनी गतिविधिलाई प्रोत्साहन वा समर्थन गरिएको छैन। यस भिडियोमा प्रस्तुत जानकारी दर्शकहरूलाई सचेत गराउने र जानकारी दिने उद्देश्यका लागि मात्र तयार पारिएको हो।
एकचोटि तपाईहरू चाहिँ यो भिडियो हेर्नुहोस् त, निकै नै तपाईहरूको चाहिँ फेसबुकतिर यो विज्ञापन आइरहेको हुन्छ।
भन्दा बढी भयो। त्यसो भए 33 खोलेर हेर्नुहोस्, बेनिफिट हुन सक्छ। ओहो, साँच्चै यहाँ रहेछ। ई सेवा प्रयोग गर्नुहुन्छ भने 33 आफै चेक गर्नु। तपाईँको ई सेवा त धेरै समयदेखि चलिरहेको छ, होइन?
हो, करिब एक
लागि एकदमै शानदार गेमिङ एप लिएर आएको छु। नेपालमा रहेका विभिन्न गेमिङभन्दा यो एकदमै विश्वासिलो छ, जसको नाम हो 33XX gaming. यहाँ तपाईँले डिपोजिट गर्दा पहिलो पटक 50% welcome bonus.
Social मिडियामा यी कुरा हेरेर म पनि पैसा कमाउँछु भनेर यस्तो एपको पछाडि नलाग्नुहोला है। यो एप भनेको तपाईँको चाहिँ जुवा, सट्टेबाजी, खेल खेलाउने एप रहेको हुन्छ। यस्तो एपले तपाईँलाई चाहिँ जोइन गर्नुभयो भने एक दुई दिनमा त तपाईँलाई चाहिँ राम्रो रिटर्न दिने अनि पछि तपाईँको चाहिँ सबै पैसा लुट्ने अनि तपाईँको चाहिँ ब्याङ्क खाताको रकम पनि लुट्ने गर्दछ। त्यसैले तपाईँहरूको चाहिँ मोबाइलहरू अथवा फेसबुक चलाउँदाखेरि यस्तो एप आउँछ भने तपाईँहरू चाहिँ इग्नोर गरिदिनु होला। यसको पछाडि लाग्नुहुन्छ भने तपाईँहरूको पनि यो हालत हुनेछ। एकजना हाम्रै नेपाली दाजुको चाहिँ यस्तो एपमा लागेर उहाँको चाहिँ यस्तो हाल हुनेछ, तपाईँहरूको पनि हुन सक्छ। केवल उहाँले चाहिँ एपलाई चाहिँ ओपन गरेका मात्र थिए, केही गरेका थिएन, तर पनि उहाँको चाहिँ ई सेवा खाताबाट चाहिँ ब्याङ्कमा ट्रान्सफर भयो है। यो स्क्याम गर्ने नेपाली मान्छे नै रहेछ अझ। र पछि उहाँले चाहिँ प्रहरी कहाँ गएर उजुरी दिनुभयो र उहाँको चाहिँ उजुरी उजुरी नै रह्यो। सो तपाईँहरू चाहिँ पढे लेखेको मान्छे हो, यस्ता एपको विश्वास नगर्नुहोला, यो पुरै स्क्याम हो है। आफू पनि लाग्नुहुन्न यस्ता एपको र अरूलाई पनि लाग्न दिनुहुन्न। यो भिडियो सबैलाई चाहिँ सेयर गरिदिनु होला, किनभने यसले चाहिँ आजभोलि फेसबुकतिर बब्बाल मचाएको छ र पुरै स्क्याम भइरहेको छ।